काठमाडौँको बबरमहल क्षेत्रमा फुटेको खानेपानीको मुख्य पाइपको मर्मत गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवका अनुसार थोक वितरण प्रणाली अन्तर्गतको सो पाइप मर्मत कार्य बुधबार रातिदेखि बिहिबार अपराह्नसम्म पूर्ण रूपमा मर्मत सम्पन्न गरिएको छ। पाइप मर्मत कार्य सफलतापूर्वक सम्पन्न भइसकेको र अहिले पानी परीक्षणको काम भइरहेको मन्त्री यादवले जानकारी दिएका छन्। परीक्षण सम्पन्न भए पश्चात खानेपानी वितरण प्रक्रिया पुनः सुचारू गरिने उनले बताएका छन्। बुधबार नेपाल विद्युत प्राधिकरणद्वारा विद्युत तारहरू भूमिगत गर्ने क्रममा होरिजोन्टल ड्रिलिङ गर्दा मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा सो क्षेत्रमा जलमग्न भएको थियो। काठमाडौँ जिल्ला अदालत अगाडि पाइप फुटेपछि बबरमहल क्षेत्रका सरकारी कार्यालयसहित स्थानीयका घरहरू समेत डुबानमा परेका थिए। काठमाडौँ उपत्यका खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय PID का अनुसार करिब 4 घण्टासम्म पानी बग्दा 40 लाख लिटर पानी खेर गएको थियो भने पाइप फुट्दा 40 लाख बराबर क्षति भएको छ। मेलम्ची खानेपानीले 90 सेन्टिमिटर गहिराईमा 20 इन्चको पाइप गाडेको छ। विद्युत प्राधिकरणले तार भूमिगत गराउने योजना अन्तर्गत त्यसैमाथि खन्ने क्रममा फलामे पाइप फुटेको PID ले जनाएको छ। प्राधिकरणले विद्युतको लाइन होरिजेन्टल ड्रिलिङ गर्ने क्रममा पाइप फुटेको हो। बुधबार फुटेको पाइप 500 mm को थोक वितरण प्रणाली अन्तर्गतको हो। थोक वितरण प्रणालीमा मोटो पाइप राखिने भएकाले त्यसमा पानी पनि प्रेसरले पठाएको हुन्छ। काम गर्दा गर्दै फुटेपछि वरपरको स्थान र सडक डुबानमा परेको थियो। विद्युत प्राधिकरण काठमाडौँ उपत्यका मध्य तथा उत्तर वितरण प्रणाली सुदृढीकरण आयोजना प्रमुख अभिषेक अधिकारीले आफूहरूको कारण पाइप फुटेको स्वीकार गरेका छन्। उनले ठेकेदारको लापरवाहीले पाइप फुटेको भन्दै ठेकेदारलाई क्षतिको जरिवाना तिराउने समेत बताएका छन्। खानेपानीको पाइप फुटेर काठमाडौँ जिल्ला अदालतको भुइँतलामा रहेको 26, 27, 28 र 29 फाँटमा क्षति पुगेको थियो। क्षति भएपछि अदालतले उक्त इजलास केही दिनका लागि बन्द गर्ने निर्णय समेत गरेको छ। बुधबार बबरमहलमा पाइप फुटेको क्षेत्रमा पानी आपूर्ति रोक्न सकिने प्रणालीमै छ, तर PID का अधिकारीहरूका अनुसार मोटो पाइपमा एकै पटकमा पानी नियन्त्रण गर्न भने कठिन भएको बताइएको छ। यही कारण 4 घण्टासम्म पानी रोक्न सकिएको थिएन र सो क्षेत्र जलमग्न भएको थियो। PID का अनुसार यहाँको मोटो पाइपको पानी नियन्त्रण गर्न 3 स्थान तीनकुने, पुतली सडक र अनामनगरको बल्ब बन्द गर्नुपर्ने हुन्छ, तर एकै समयमा बन्द गर्न नसकिएको र एकातिर मात्रै बन्द गर्दा पानी फर्किएर फेरि त्यही पाइपमा आउने प्रणाली रहेको छ। मेलम्ची खानेपानीको सबैभन्दा मोटो पाइप चाबहिल क्षेत्रमा छ। त्यहाँ मेलम्चीबाट आएको मुख्य पाइप रहेको हुँदा त्यस क्षेत्रमा 56 इन्च मोटो पाइप रहेको छ। बबरमहलमा फुटेको पाइपभन्दा 3 गुणा मोटो पाइप चाबहिल क्षेत्रमा छ। त्यो पाइप फुट्यो भने त्यो क्षेत्र नै डुबानमा पर्ने PID ले जनाएको छ।
ध्रुव श्रेष्ठ, म चाहिँ खास यहाँ कुपन्डोलको हो होइन। म हिजो यहाँ आइरहेको थिएँ। अब यहाँ म चाहिँ काठको व्यापार गर्ने हुनाले म यहाँ आइरहेको थिएँ। मेरो बाइक पनि तल नै छ। अब हिजो यहाँनिर पाइप फुट्यो, यस्तो जलमग्न भयो। अब यो एकै अब विथिन 1 आवरमा पुरा जलमग्न भयो। यहाँभन्दा तल त काठमाडौँ डेरी छ, त्यहाँभन्दा उता त सबै डुब्यो होला। अब यहाँको पनि अब त्यहाँ त्यो चौकीदारहरू त्यहाँ बस्ने क्वार्टरहरू त सबै डुबेको छ। अफिस ओभरअल सबै अफिस जलमग्न भयो। अब यो खास हुनु कारण चाहिँ कस्तो भयो भने सरकारको निकायहरू छन्, यो सडकमा काम गर्नेहरू, सडक विभाग, यो विद्युत प्राधिकरण, टेलिफोन अनि खानेपानी, ढल खानेपानी, यिनीहरूको चाहिँ एउटा कोअर्डिनेसन छैन क्या। एकजनाले काम गर्छ, फेरि राम्रो पिच गर्छ, अनि फेरि अर्कोले खन्न थाल्छ, उसले आफ्नो काम गर्छ। अब खानेपानीको ढलको काम गर्न थाल्छ, उसले काम सिध्याउँछ, फेरि पिच गर्छ, फेरि अनि बिजुली काम गर्न थाल्छ, पाइपिङ काम गर्न, फेरि त्यो पनि ठिक्क हुन्छ, फेरि अर्को अब के काम गर्न लाग्छ। त्यसैले चाहिँ यो सँगै त कोअर्डिनेसन नै भएन क्या। यो कोअर्डिनेसन भएन, त्यसपछि खर्च अन्नेसरी खर्च बढ्ने भयो। हुन त अब सरकार निकायको कर्मचारीलाई जति खर्च भयो उति फाइदा हुने हो, उनीहरूले त गर्ने नै भइहाल्यो। त्यही पनि कमसेकम यो निकायमा बसिसकेपछि चाहिँ विचार पुर्याउनुपर्छ क्या। यो अब एउटा काम गरिसकेपछि त्यतिखेर नै के के गर्नुपर्ने हो होइन, प्लान बनाएर गऱ्यो भए त यो समस्या हुँदैन थियो। अब हिजो मन्त्री पनि आयो, खानपानी मन्त्री आयो, यसो हेऱ्यो। अब उहाँको अब मन्त्री मान्छे, अब हाइफाई टन्न मान्छे थियो। अब यसो हेऱ्यो, यो चाहिँ फलानाको अब कमजोरी हो, म उसलाई निर्देशन दिन्छु भनेर भन्यो। अब निर्देशन दियो के हो, तर कति कति मान्छेले दुःख पायो होला यहाँ। त्यो दुःखको छ।
त्यो कसले रियलाइज गर्ने हेर्नु त, कम कति मान्छे अब यहीँ बस्ने मान्छेहरूको कति सामानहरू नोक्सान भए। अब यहाँ हिजो मान्छे बाहिर निक्लिन सकेन, पुरा 2 बजेदेखि सुरु भएको ठ्याक्कै 6 बजेसम्म पानी गइरहेको थियो। अनि म चाहिँ अब यो पानी रोकिँदैन होला भनेर म चाहिँ हिँडेँ, मोटरसाइकल चाहिँ त्यहीँ छोडेर। त्यसैले चाहिँ यो समस्या चाहिँ भइ नै रहने भयो क्या। यो सरकारको निकाय जहिलेसम्म अलिक कन्सियस हुँदैन नि। अब अहिले त एउटा भनौँ न, अब यो काठमाडौँको मेयर बालेनले चाहिँ अलिकति केही गर्छु भनेर लागेको छ होइन, त्यो नत्र त अरू खासै यो सरकारी निकायको मान्छेले चाहिँ म होइन यो देश बनाउनुपर्छ यसो गर्नुपर्छ एकदमै कन्सियस भएर चाहिँ कोही लागेको छैनन् म चाहिँ। त्यही भएर चाहिँ अहिलेको यो यङ एजको मान्छेहरू विदेश पलायन हुने कारण त्यही हो, किन यहाँ अपर्च्युनिटी नै छैन। उनीहरूले कहाँ पढे अनुसारको उनीहरूले यहाँ काम गर्न पाउँदैनन्, त्यो अनुसारको उनीहरूको स्यालेरी पाउँदैन, सर्भाइभ हुनै सक्दैन, अनि कसरी गर्छ भने। अब यहाँ नेताको छोराहरू चाहिँ छोराछोरीहरू शान छ उनीहरूलाई, न केही समस्या छ न केही छ, केही किन्नु नेताहरूले केही किन्नु पर्दैन। अहिले महँगी कहाँबाट कहाँ पुगिसकेको छ। अब नेताले केही किन्नु पर्दैन, उनीहरूलाई बजारको प्राइस, बजारमा कुन के को सामानको प्राइस कहाँ के पुगेको छ केही थाहै हुँदैन, किन उसले किन्नु परेको थाहा हुन्छ। त किन्नुपर्ने हामीले किन्नुपर्छ, हामीलाई थाहा भइरहेको छ कति समस्या छ भनेर। त्यसैले चाहिँ अलिकता यो देश बनाउनु छ, अहिले यस्तो इकोनोमिक क्राइसिस छ, त्यसैले देश बनाउनुपर्छ, हामी अलिक कन्सियस हुनु पऱ्यो। हामीभन्दा पछिल्ला यङ एजहरूले चाहिँ यहाँ केही then गर्न सकौँ, उनीहरूलाई यहीँ रोक्न सकौँ भनेर केही भिजन साथ केही गरिदियो भने राम्रो हो। अन्त यो यस्तो भइ नै रहन्छ, यो आउँछ अनि नेताहरू आउँछन्, यहीँ आएर पनि यसो भाषण दिन्छ हिँड्छ। अब पत्रकारमा
यहाँको कुरा चाहिँ आउँदो पुस्तामा कामहरू चाहिँ अझै राम्रो गरेर आउँदो पुस्तालाई पनि सिकाउने, अझै राम्रो गराउँदै जानुपर्छ भन्ने यहाँको विचार।
हो यहाँ अपर्च्युनिटी हुनु पऱ्यो क्या। यहाँको अहिलेको राजनेताहरू भन्ने मान्छेहरूले चाहिँ अब यहाँका नेताहरू छन्, अब सरकारी निकायका अब नेताबाट चाहिँ अब माथिल्लो लेभल पुगेको मान्छेहरूले चाहिँ यो देशलाई चाहिँ बनाउनुपर्छ। मेरो शाखा सन्तानले मात्रै होइन, यो ओभरअल सबै नेपाली जनताहरूले चाहिँ केही सेवा गर्ने, यहाँ सेवा गर्ने मौका पाउन्, त्यो अनुसार यिनीहरू यहाँ सर्भाइभ हुन सकुन् भने त्यो मेन्टली त्यो सोचेर काम गरिदिनु पऱ्यो क्या। यहाँ गर्दै गर्दैन उनीहरूले त कस्तो भने आफ्नो स्वार्थ मात्रै। अब कतिपय अहिले नै भनौँ न, अब कति इस्युहरू आइरहेछ, प्रधानमन्त्री अब ले चाहिँ अब त्यो सडेन व्यापारीको लागि चाहिँ विधेयक नै ल्याइदिएछ होइन, त्यसैले चाहिँ हो नि विधेयकै ल्याइदिएछ होइन, त्यसैले चाहिँ त्यो त्यसरी होइन क्या।
विषयमा हामी पछि कुरा गरौँ।
अब विदेशमा हेर्नु न, मान्छेहरूले चाहिँ जनताको लागि उनीहरूले कति बलिदान गर्छन्, तर यहाँ चाहिँ होइन आफ्नो स्वार्थको लागि बलिदान गर्छन् नि। त्यसैले चाहिँ यङ एजहरूलाई चाहिँ यो रोक्न सक्ने सम्भावना छैन। अबको 5 वर्षपछि हेर्नु होला, हामी जस्तो मान्छे मात्रै हुन्छ, यङ एज कोही हुँदैन। मेरै बच्चाहरू यहाँ बस्नु चाहँदैन, गइसके भनिसकेपछि यहाँको भन्न त भन्छ, भाषणमा के भन्छ भने अब यहाँ चाहिँ अब विदेश जानु पर्दैन कोही पनि, यहीँ नै के अरे रोजगार पाउँछ भने कस्तो।
सुरु गरौँ न।
मेरो परिचय रामबहादुर श्रेष्ठ, म यहीँ बस्छु,
हजुरको नाम भनिदिनुहोस् न।
रामबहादुर।
जुन हिजोको यो घटना भयो नि, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
त्यो हिजो घटना म सुतिरहेको थिएँ, आवाज आयो मेलम्ची पानी आयो भनेर। मेलम्ची पानी हिजो आउने दिन हो, आयो भने हेर्न गएको, कहाँ मेलम्ची पानी, बाटोमा मेलम्ची पानी आयो भनेर अनि हेरेर आएँ, यहाँ पो रहेछ। यहाँ आएर मजासँग पानी त एकदम
यता चाहिँ फर्किनु, तपाईँ यता क्यामेरापट्टि हो, भयो भयो, यति
पाइपको पाइप भरेको पानी हो, तर रोक्न सकेन।
एकैछिन है, अनि
त्यहाँबाट फुट्यो, त्यहाँबाट फुटेर सारा संसार कोहीको मालसामान नोक्सान भयो, कोहीको के पर्खाल पड्क्यो।
हो भइहाल्यो, एकैछिन है, एकैछिन। ल।
मकहाँ त आयो, मकहाँ आयो भित्र, तर मैले ढल खनेर ढलमा बिछाएँ, मेरो रोकेँ। यहाँ जे जे पनि काम गर्दाखेरि बिग्रिन्छ, त्यसलाई केही दोष दिनु हुँदैन, मेरो विचार है।
त्यो खास सरकारको संयन्त्रहरू
हजुर, हजुरले त भन्नुभयो काम गर्दाखेरि बिग्रिन पनि सक्छ, बन्छ पनि होइन।
खानेपानी, विद्युत प्राधिकरण, त्यसपछि टेलिफोनहरू, यिनीहरू जुन
धेरैको घरमा हिजो यो पानी पसेर लेदो
त्यो
उनीहरूको
भएर धेरै
होइन,
कोअर्डिनेसन गरेर एकजनालाई बनाउने, फेरि
क्षति भएको छ।
क्षति त भयो त, धेरै करोड यता सबैको क्षति भएको छ।
फर्काउने, फेरि बनाउने, त्यही कारणले गर्दा भएको हो।
यो अफिसमा पनि क्षति भएको हो, त्यहाँ क्षति भएको छ।
मेलम्चीको पानी उ गऱ्यो हिजो। अहिले यहाँ ड्रिलिङको मिसिन भइरहेको छ, यो अन्डरग्राउन्ड, यो बिजुलीको पाइप अन्डरग्राउन्ड।
मकहाँ एउटा ढल छ, त्यो ढल पनि जाम भयो, अनि उहाँहरू आएर ढल खोल्यो, त्यसले पानी गयो।
त्यो गर्नुभन्दा पहिला यो खानेपानीको मान्छे कोअर्डिनेसन गरेर गर्नुपर्ने गरेन।
पानी त करिब रातको 10-11 बजीसम्म बसेकाले कस्तो पानी आएको।
उनीहरू आफ्नो तालले गरिरहेछ। अब ठेक्कापट्टा गर्ने अब सरकारको निकाय पनि त्यस्तै छ होइन, केही अब उनीहरूले पनि मोनिटरिङ गर्न जान्दैन।
त्यही हो।